7 को कमा मानौ चिया पिउनेको समूह भनेको टी, कफी पिउनेको समूह भनेको सी मानौ। अब एउटा समुदायको यो 95 मानिसमा गरिएको सर्वेक्षण, यो 95 भनेको एनयु हो, एनयु भनेको 95। सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5। यदि अनुपातमा दियो भने यसलाई 4x मान्ने, यसलाई 5x मान्ने। यदि अनुपातमा दियो भने यसलाई 4x मान्ने, यसलाई 5x। चिया पिउनेको अनुपात भनेको 4x भयो, एनटी भनेको यो 4x भयो, अनि यो 4:5। अनि यो कफी पिउनेको सङ्ख्या भनेको एनसी भनेको 5x मान्ने। जसमध्ये 10 जनाले यो 10 जनाले दुवै पिउने रहेछन्। दुवै पिउने भनेको एनटी इन्टरसेक्सन सी भनेको 10 जना, तर 15 जनाले चिया वा कफी दुवै पिउने रहेनछन्। रहेनछन् भनेको कम्प्लिमेन्ट, टी युनियन सी को कम्प्लिमेन्ट भनेको 15 जना। अब यसमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा दुईवटा समूह, एउटा चिया पिउनेको समूह भयो, एउटा कफी पिउनेको समूह। यसमा मात्र भनेको छैन, त्यही भएर सुरुको पार्ट भनेको हाम्रो इन्टरसेक्सन पार्ट भर्ने, दुवै पिउने भनेको 10 जना। अनि यसमा चिया पिउनेको अनुपात भनेको 4:5 छ, त्यही भएर 4x बाट यो बिचको घटाउने। त्यसै गरी यो भनेको कफी पिउनेको सङ्ख्या भनेको 5x छ, 5x minus यो बिचको घटाउने। अनि कुनै पनि नपिउने भनेको 15 जना। अब भेन चित्रबाट यो 4x minus 10 plus यो भनेको 10 प्लस यो भनेको 5x minus 10 plus यो भनेको 15। जम्मा मानिसको सङ्ख्या भनेको 95 छ, यो 95, त्यही भएर 95। अब माइनस 10 प्लस 10 क्यान्सल हुन्छ। अब यो 4x plus 5x भनेको 9x भयो, minus 10 plus 15 equal to 95, 9x। अब माइनस प्लसमा साइन चाहिँ प्लसको ठुलो छ, त्यही भएर प्लस, अनि माइनस 10 प्लस 15 गर्दा प्लस 5 हुन्छ, प्लस 5 भयो इक्वल टु 95। अब यताको प्लस यता आयो भने माइनस भयो, 95 माइनस 5 भनेको 90 भयो। यसरी एक्सको भ्यालु 10 आयो। अब यसमा चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या भनेको एउटा मात्र भन्यो भने यो 4x minus 10 plus यो 5x minus 10। एउटा मात्र पिउने भनेको यो N not T plus N not C हो। यो भनेको एन not T भनेको यो 4x minus 10 हो, अनि एन not C भनेको 5x minus 10, 4 अनि एक्सको भ्यालु हामीले 10 निकाल्यौँ, त्यही भएर 10 माइनस 10 प्लस 5x को भ्यालु हामीले 10 निकाल्यौँ, त्यही भएर 10 माइनस 10, यो भनेको 4 10 40 माइनस 10 प्लस 50 माइनस 10, यो भनेको 90, 90 माइनस 10 भनेको 80 माइनस 10 भनेको 70 आउँछ। त्यसै गरी यीमा चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या, यदि कम्तीमा भन्यो भने तिनवटा प्लस गर्ने, यो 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 प्लस गरिदिने। यो भनेको कति भयो 4x minus 10 plus यो भनेको 10 भयो, प्लस यो भनेको 5x minus 10, 5x minus 10।
अब 4 इन्टु हामीले x को भ्यालु 10 निकाल्यौँ, त्यही भएर 10 10 प्लस 10 प्लस 5 इन्टु x को भ्यालु 10 निकाल्यौँ माइनस 10। यो भनेको 40 minus 10 plus 10 plus 5 10 50 minus 10। यसलाई सल्भ गऱ्यो भने यसको एन्सर 80 आउँछ। 7 को खामा दुध मन पराउनेको समूह भनेको ए मानौँ अनि दही मन पराउनेको समूह भनेको बी मानौँ। एउटा कक्षामा 64 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार यो 64 भनेको एनयु हो, एनयु भनेको 64 हो। अनि त्यसपछि दुध मात्र मन पराउने र दही मात्र मन पराउनेको अनुपात भनेको 2:1 दिएको छ। यदि अनुपातमा दिएको छ भने यसलाई 2x मान्ने, यसलाई 1x मान्ने। अब दुध मात्र भनेको छ, यहाँनिर दुध मात्र भनेको एन not ए, यो भनेको 2x भयो। त्यसै गरी दही मात्र भनेको 1 छ, त्यही भएर दही मात्र भनेको एन not be भनेको 1x भयो। 16 जनाले दुवै मन पराउने पाइयो, एन ए इन्टरसेक्सन बी भनेको 16। अब यसमा कम्प्लिमेन्ट दिएको छैन, यदि कम्प्लिमेन्ट दिएको छैन भने यसलाई एन ए युनियन बी माने नै हुन्छ, यसलाई एन ए युनियन बी माने नै हुन्छ अथवा एनयु एउटै हो। कम्प्लिमेन्ट छैन भने एनयु र एन ए युनियन बी बराबर हुन्छ, त्यसैले एनयु माने नै हुन्छ, एन ए युनियन बी माने नै हुन्छ। अब माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा दुधलाई ए मानौ, दहीलाई बी मानौ। अब यसमा नट भनेको छ भने, यदि मात्रा भनेको छ भने यो चाहिँ जस्ताको त्यस्तै राख्ने, 2x जस्ताको त्यस्तै राख्ने, अनि मात्रा भनेको छ भने यो चाहिँ जस्ताको त्यस्तै राख्ने, अनि यो दुवै भनेको 16 हो। अब यो भनेको 2x plus यो भनेको 16 प्लस यो भनेको 1x plus गऱ्यो भने जम्मा विद्यार्थीको सङ्ख्या भनेको 64 छ, त्यही भएर इक्वल टु 64। अब यो 2x plus 1x भनेको 3x भयो plus 16 equal to 64, 3x। अब यताको प्लस यता गयो भने माइनस हुन्छ, 64 माइनस 16 गर्दा यो 48 हुन्छ, x भनेको 48 डिभाइड बाई 3, यसरी x को भ्यालु 16 हुन्छ। अब यसमा दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दुध मन पराउने विद्यार्थीको सङ्ख्या भनेको, अब दुध मन पराउने भनेको यो भित्र पर्ने, यदि दुध मात्र भनेको भए यो मात्रै हुन्थ्यो, तर दुध भनेको यो समूहभित्र कुन कुन पर्यो, 2x पर्यो अनि 16, त्यसैले दुध मन पराउने विद्यार्थीको सङ्ख्या भनेको यो 2x plus 16, यो 2x, यो 2x plus यो चाहिँ 16, 2 इन्टु x को भ्यालु हामीले 16 निकाल्यौँ, त्यही भएर 16 प्लस 16, 16 दुना 32 प्लस 16 भनेको 48 हुन्छ। त्यसै गरी यीमा एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या, अब एउटा मात्र भन्यो भने एउटा मात्र भनेको N not A plus N not B हो, यो 2x plus 1x, यो चाहिँ 2x plus 1x, भने 2 इन्टु x को भ्यालु हामीले 16 निकाल्यौँ, त्यही भएर 16 प्लस 1 इन्टु 16, 16 दुना 32 प्लस 16 गर्दा यसको एन्सर 48 हुन्छ। 7 को गमा गीत गाउनेको समूह भनेको ए मानौँ अनि नाच्नेको समूह भनेको बी मानौँ। एनयु हो, एनयु भनेको 320 जना। एउटा समारोहमा सहभागी 320 जना भनेको एनयु भनेको 320 भयो। मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले गीत गाउने मात्र भनेको छ।
मात्र भनेको एन not हो, एन not ए भनेको 60 जना, 100 जनाले नाच्ने मात्र भनेको छ, मात्र भनेको एन not be हो, एन not be भनेको 100 जना। यी दुई विधामध्ये कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी छ भनेको छ। यसमा एन ए इन्टरसेक्सन बी भनेको एक्स मान्यौँ भने एन ए युनियन बी को कम्प्लिमेन्ट भनेको यसको 3 गुणा भनेको 3x। क्वेसनले के भन्यो भने कुनै पनि काम नगर्ने मानिसको सङ्ख्या दुवै काम गर्ने मानिसको सङ्ख्याभन्दा 3 गुणा, त्यसैले यसलाई एक्स मान्यो भने यसलाई यो भनेको 3x हुन्छ, यसलाई एक्स मान्यो भने यो चाहिँ 3x हुन्छ। यसमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसमा भेन चित्रमा अब यसमा मात्र भनेको छ, त्यही भएर यदि मात्र भन्यो भने यो चाहिँ जस्ताको त्यस्तै राख्ने, यो पनि मात्र भन्यो भने जस्ताको त्यस्तै राख्ने, अनि इन्टरसेक्सन भनेको यो एक्स भयो, अनि कम्प्लिमेन्ट भनेको यो चाहिँ 3x भयो। भेन चित्रबाट यो भनेको 60 भयो, प्लस यो भनेको एक्स प्लस यो भनेको 100 प्लस यो भनेको 3x गऱ्यो भने जम्मा मानिसको सङ्ख्या भनेको 320 छ, 320। अब यसमा यो एक्स यो 3x plus गऱ्यो भने 4x भयो, यो भनेको 60 प्लस 100 भनेको 160 भयो, 4x यताको प्लस यता गयो भने माइनस हुन्छ, 4x 320 minus 160 भनेको 160 हुन्छ। यसरी एक्सको भ्यालु यसरी 40 आउँछ। अब कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कुनै पनि विधा नगर्ने मानिसको सङ्ख्या भनेको कुनै पनि विधा नगर्ने भनेको यो 3x, यो बाहिरको हो, कुनै पनि नगर्ने भनेको 3x हो, 3x यो 3 इन्टु एक्सको भ्यालु हामीले 40 निकाल्यौँ, त्यही भएर यसको एन्सर 120 हुन्छ। अनि यीमा बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या, बढीमा एउटा विधा प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। यदि बढीमा भन्यो भने यो बिचको छोड्ने अनि सबै प्लस गरिदिने, बढीमा भन्यो भने यो बिचको छोड्ने अनि सबै प्लस गरिदिने, यो भनेको 60 प्लस गरिदिने, प्लस यो भनेको 100 प्लस गरिदिने, प्लस यो बाहिरको नि प्लस गरिदिने 3x। बढीमा भन्यो भने यो बिचको छोड्ने अनि सबै प्लस गर्ने 60 100 अनि यो 3x। अब यो 60 भयो, 60 प्लस 100 प्लस 3 इन्टु एक्सको भ्यालु हामीले 40 निकाल्यौँ, त्यही भएर 40, 60 प्लस 100 प्लस यो 120, 120 प्लस 100 भनेको 220 प्लस 60 भनेको 280 यसको एन्सर हुन्छ।